अहिले चाहिँ सेमजोङ जान लागेको हो। धादिङदेखि सेमजोङसम्मको यात्रा।
फेरि
ढान्टाडा ल हो देखिन्छ यो बाल्कोनी यात्रा हो। हामीसँग यहाँ कोक छ, केही खाजाहरू छ। यो मेरो ब्याकप्याक भयो।
अब हामी चाहिँ यहाँबाट पात्ले जाने उकालो लाग्यो। नुवाकोट पात्ले जाने उकालो हो यो। अब यता चाहिँ त्यहाँ तलसम्म पिच थियो, अब यहाँदेखि चाहिँ ग्राभेल छ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ। ग्रामीणबाट सडक यस्तै हो, ग्रामीण बाटो, ग्रामीण सडक। गाडी आउँदैछ अगाडि। बर्खाको बाटो, पहिरो गएछ यहाँ। म चाहिँ यतिखेर धादिङबाट सेमजोङको यात्रामा छु। हामी यो नुवाकोटको बाटो हुँदै चाहिँ सेमजोङ जाँदैछौँ। म चाहिँ यतिखेर गाडीको माथि छु। ग्रामीण सडक यस्तै हो र यातायात रेगुलर छैन। अब जुन गाडी पाउँछ त्यसको सहारा लिनुपर्ने हुन्छ र सिट पाउँछ भन्ने ग्यारेन्टी छैन। अब आदि अलि तलसम्म यो स्याउली भट्टी कि के भन्छ यो ठाउँसम्म चाहिँ नगरपालिकाले पिच गरेको थियो। यो ठाउँ पनि नीलकण्ठ नगरपालिकाको 14 नम्बर वडा पर्छ र यो बाटो चाहिँ पहिलाभन्दा अहिले स्तर उन्नति भएको छ। यहाँ चाहिँ ग्राभेल गरिएको छ, पहिलाभन्दा धेरै नै राम्रो मान्न सकिन्छ यो बाटोलाई। यसरी चाहिँ हामी सेमजोङको यात्रा गरिरहेका छौँ। बाटो हामी डाँडा गाउँ आइपुग्यो। डाँडा गाउँबाट धादिङ बेसी यस्तो देखिन्छ। यो हो डाँडा गाउँ। त्यो पाखा कठुन्जे पाखा हो। र हामी यतिखेर डाँडा गाउँमा आइपुगेका छौँ। डाँडा गाउँबाट ओह्रालो लाग्यो। ल।
रातामाटे, रातामाटे। पानी पर्यो। पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, कति ठुलो पानी पर्यो। पानी पर्यो, पानी पर्यो। जान्छ भने।
ल हजुर। नमस्ते, दगाई तमाङ।
गोलेले।
भाइ त यो मेस सोङरी या मुसिन है न त यो टोनी निरी एकदम होदी नि काम जो रहेछ ठाउँ त्यो क्योम्बा ओदिरी सन्ची बसिरहन्छ। हामी अघि नबसिकन आयो भने यो खोला यति ठुलो नहुने थियो।
त्यत्रो हुन्छ भनेर के थाहा त बाबु?
त नि भाइ यार, के गर्ने बाबु, अब हामीले बस्छ कि भनेको यो बस्न बस्ला जस्तो छैन।
हामीले सोचे भन्दा उल्टो भयो।
त्यस कारणले म आत्तिको।
आत्तिनु पर्दैन, हामी छौँ बाबु।
अब माथि त आज त गाउँ सामान कसरी लाने होला। अब बाङबुङ बाटो लागिसक्यो।
अब नाम युगल मुजी आरे जिगे नाम आई जीवन
नाम आइसम्म यार बा।
नाम आयुषेन इङ्गुर किन दाला।
अब इङ्गुर
ल यहाँ त झर्ना
यस्तो त भएको थिएन यार पहिला त यार।
झरना
झर्नै परिरहेछ यार।
गङ्गा जमुना नि डबल डबल रहेछ।
सर्ती
कतिवटा कतिवटा झर्ना यहाँ 108
रहेछ त नि। यत्रो नन स्टप परेर नि ऊ त्यहाँतिर हेर त कस्तो आइरहेछ। यो खोला पनि हेर्नुपर्छ त नि। अब सन्ची धेरै बसिरह्यो भने यहाँ खोला तर्नै सक्दैन। हेर त। यो त बाटो
पास पास।
यस्तो त भएको थिएन यार पहिला त यार।
आज त के हो 108 झर्ना रहेछ।
नमाउँछु। आउनु त आएछ, यिनीहरू पनि डर लागेर आएको।
डर लागेर यिनीहरू नि डर लागेर आयो, हामीलाई देखेपछि आशा आयो। आशा चाहिँ सक्ने रहेछ भने होला। हामीलाई नि आशा आयो, यस्तो त आएपछि सक्ने रहेछ भनेर।
यो गाडी चढ्नु त चढिहाल्छ, लेकिन फेरि पनि धेरै नै ठुलो छ भने त अलिक मुस्किल पर्छ नि।
कहाँबाट झरेको
हो, मुसुलधारा पानी परेको नि।
सुधार पानी।
अब सिङ नमकेर खाना ब्राङना आमा नोला तिरे फेरङ जे नो स्याउ सिङनो खाने बेकार गो सिङनो
तिमी स्योङ त स्याङ याबेङ स्योङ त नि स्याङ वाला यो आज त पानी पर्दैन कि भन्छ, आज मौसम राम्रो भयो।
यो खोला तार्नु सक्छ सक्दैन। फेरि पानी बस्छ कि भनेर बस्यो भने यसले त खोज्यो।
यहाँनिर त निउ पो खोज्ने रहेछ।
होइन, भरे साइडपट्टि मात्र धेरै रहेछ, माथि माथि त धेरै परेन नि।
यतातिर त अलिक कम जस्तो छ है।
स्याङ जम्मादारी युवा।
त्यतिर चाहिँ अलिक कम रहेछ, यतातिर
अब यसतिर पानी कहिले देखेको थिएन, यो अहिले देख्यो।
अलिक कम भएको।
ए भर्याङ गुरुङको देउता रिसायो होला।
भरमपुर रिसाएको होला।
हो, भर्याङ भुरुङको देउता रिसायो जस्तो।
अघि बाइकवालाहरू धन्न खोला चाँडै तरेछ भनिरहेको छ। खोला नतरे भए नतर्ने नि।
अब त खोला तर्न सक्दैन।
ठुलो खोला त अब आयो भने यिनीहरू सबै त्यहीँ मिसिने हो।
कत्रो पानी आएको यो यार।
खोला।
होला उतातिर हेर। पानी यार। खोला के अरे बाटोमै यस्तो पानी आएको के बाटो बन्द यस्तो हो। ठुलो खोला कत्रो आयो। त्यो पानी परेको आमा। आउनु पानी परेको यस्तो पनि कहाँ बाटो बन्द छ यार। ऊ माथिबाट आउँदैछ। आमा हो, यत्रो ठुलो पानी।
झरना,
के हो?
छिङछिङ खोला।
नयाँ झरना। झरना।
यतातिर।
यहाँ त ऊ हेर्नु न, यो त ऊ आयो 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 आयो, ए यतातिर नि आयो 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 आयो। ल यहाँ चाहिँ ठुलो ठाउँमा गर्नुपर्छ। अनि चाहिँ झ्यालले सेखोको पालिका दिनु त्यसै भएर चाहिँ यो बाटो अलिक छिटो बनाउँदैछ, राम्रोसँगले बनाउँदैछ। ल पास।
अर्को नि आउँदो रहेछ।
एन आस्करी
बाहिर फाल्दिनँ।
योले त यार झन्डै गाडी भयो नि, ब्रेक दबाएको ब्रेकै लाग्ने।
आउँदैछ मेरो बाटो। ए बाटो कत्रो छ भन्दिनँ ओ बाबु।
छ।
भोलि फेरि गर्नुपर्छ होला बाबु धादिङबाट।
देखाएको थियो क्या, यही होला म्याङमै तरकारी
खालि तरकारी बोला चाहिँ अर्को मिसी ताप्नु बोला मसिना हजुर न आइन
बिम्बला
आफ्नै भिडियो।
मोर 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 न धापी ल।
यस्तो छ हिलो।
यो टिकाडुङको हिलो खेल्ने ठाउँ,
रेलवे लिग
टिकाडुङ गाउँको गाउँभित्रै हो यो।
टिकाडुङ गाउँभित्रैको यस्तो यस्तो संरचनाहरू बनाउँदैछ, तर रोड खत्तम छ। जब चाहिँ हल्लिँदैन थियो कि
होइन।
छ झोलामा।
अनि डबल सोह्र।
स्याङ्री।
आइन्छु तेरो पुच्चु ब्लक लागि आउने जान्छ। या पिसर्मी अब एनी जानी कर नंगे कर खाने नि बोले इन्डिया अब यहाँ यार त्यसबाट ठाउँलाई मसाला टिबा एनी गरेर टिबा बङ टिजी फेरि यार नामनी युपला युपना युपला युपना आटे नि त म्राप ठोक युप। लसो लसो
लसो।
कुकुरले बाटो छोड्दैन। गएर जानुभयो। हाम्रो रोड यो हो। अब यतातिर फेरि छ
लो है लो है लो, अगाडि एउटा गाडी रहेछ।
गरेन भने
पैसाको त यार केही उयो नगर्दो रहेछ त्यतातिरको मान्छे त यार।
मलाई सिट मिलाइदिएन, 1000 होइन 2000 लि भन्छ। तामाङहरूको मूर्खहरू
गाडी निबो साथी कति आनन्द कति आनन्द हुन्छ
हेर्नु त मान्छे रुबी बेच्छ, रुबी बेचेपछि पैसा कति नै आएर मेरो के
रुबेली
रुबी भ्याली आउँथ्यो युङमा चुङ्नी।
समात्यो के हो के हो क्या, पुलिसहरूलाई पनि थाहा छैन, इलिगल हो कि इलिगल हो कि। खोलोमा यहाँ र खोलोमा हाल्नु प्रदूषण यी त्यस्तै लोभ लाग्ने। त्यो त खोलै हो, तर हाल्छ भने कस्तो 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 हुँदो रहेछ क्या। अन्त उठाइदियो लग्यो, अनि बोकेर लग्यो, एक पोका त मलाई राखिदिइहाल्यो।
यो चाहिँ बाटो खतरा है यहाँ चाहिँ।
टक्कै भर
खाने भन्यो भने नजर आएको कता
सोझेर खाने तर यार
उनीहरू
यिनीहरू खाना खले सेमसे खोलेन फोहोर त अब।
तर झ्यापा भन्छु फेरि खोज्यो भने यो हिरो।
खब खब। पेसिनु पर्छ म पेट बाबरी आधार फेरि।
प्याक गर्ने होला नि त्यहाँ घुमाएर। उतापट्टि खम्बामा गरे नि हुन्छ नि, त्यसरी पनि खम्बा। तलको मान्छेहरूले त ठिक पार्यो, माथिकोहरू के भयो? यो डरममाथि चढ भन्दैछ, डरम त बसिहाल्छ, जाँदैन नि। यो डरम नचढ्ने नि त।
अर्को सानोहरू पो चढ्नुपर्छ त, सबभन्दा ठुलो मान्छे चढ्नुहुन्छ।
ल अन्धेर जाऊ, अन्धेर न्यु न्यु न्यु, अरूलाई त थाम्दैन क्या।
खाना यता बसाले भइहाल्छ।
माथि त्यही भर्याङ छ नि, यतापट्टि त्यहाँ भर्याङ छ हेर त, तर भर्याङ त उचाल्न सक्छ सक्दैन।
तपाईँ काम गर्नु।